पनि हुनुहुन्थ्यो नि। इन्डियामा सार्क गेम भएको नै थियो, त्यसमा पनि उहाँहरू अन्डर 20को हिरो हुनुभएको नै थियो। सो यस, अब
फुटबल प्लेयर बिमल घर्ती मगरसँग गर्दैछौँ। उहाँ चाहिँ नेपालको एउटा राम्रो फुटबल प्लेयर भएको कारणले गर्दाखेरि र विद्यार्थीहरूलाई पनि राम्रो एउटा उत्साह मिल्ने कारणले गर्दा हामीले चाहिँ उहाँलाई एउटा एज अ एम्बेसडरको रूपमा चाहिँ आज साइन गर्दैछौँ।
यो कति?
पहिलो वर्षको कन्ट्र्याक्ट हो। उहाँलाई हामीले 2 वर्षको कन्ट्र्याक्टको लागि कुरा गरेका थियौँ। उहाँले पहिलो वर्ष मात्रै गरौँ भन्नुभयो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो एक वर्षको कार्यक्रम रहन्छ। त्यो बिचमा हाम्रो प्रोग्रामहरूमा उहाँले सपोर्ट गर्नुहुन्छ, उहाँलाई पनि हामीले सपोर्ट गर्छौँ। त्यही अनुसारले चाहिँ एक वर्षपछि फेरि रिन्यू गर्ने प्रोग्राम छ।